हस्तान्तरण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि र अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो प्रमाणपत्र लिइदिनु हुनको लागि सोनिया लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। फोटो
र अनिल सर, अब यो रातो यो खदा जस्तै तपाईँ खरो बन्नुहोला, समाजलाई एउटा राम्रो रूप लगाइदिनु अनिन्द्र भाइले पनि। यता बहिनी, यो चाहिँ किन कलर कलरफुल आयो भने हामी समाजमा बस्न सकिसक्यौँ होला। सबै प्रकारको, सबै वर्णको, सबै जात जाति छौँ होइन, त्यसरी मिलेर।
छवटा भयो। छवटा ट्रेनिङमा तपाईँहरू सहभागी हुनुभयो, आफै सक्रिय रूपमा लागि पर्नुभयो। यसको लागि तपाईँहरूलाई हामी प्रमाणपत्र हस्तान्तरण त गर्छौँ। प्रमाणपत्रको एउटा आफ्नै मूल्य मान्यता होला, तर पनि प्रमाणपत्र भएर मात्रै हुँदैन, त्योभन्दा धेरै चाहिँ आफू परिपक्व हुनु पर्यो कि त्यो जति छवटा ट्रेनिङ मध्येको चाहिँ सबै छवटै सिकाउन पनि सक्नु हुनु पर्यो, बनाउन पनि जान्नु पर्यो, सिकाउन जान्नु पर्यो, होइन? त्यो तपाईँहरू परिपक्व हुनुभयो कि छैन?
हामी छौँ, आउँछ अब बनाउनु।
आउँछ प्रमाणपत्र। यो प्रमाणपत्र पाउनको लागि म योग्य छु भन्ने भइसक्नुभयो।
अब यही हेर्दै गरेपछि आउँछ।
अब तपाईँहरूको सामान चाहिँ अब चाँडै आउँदैछ, 2-4 दिनपछि आउँदैछ। त्यसको लागि विशेष गरी हाम्रो यो वडासँग समन्वय भए तापनि टोल विकासलाई एकदमै हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो उद्देश्य, हाम्रो मापदण्ड र उहाँहरूको उद्देश्य मापदण्ड होइन।
हेरी हेर्दै गर्छ। यो हेर्नु।
इन्द्र लिम्बू सरलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँ त साइकलमा टोल टोलमा पुग्नु भएको छ, ल गर्नुपर्छ, आवश्यक छ भनेर भन्नुभएको छ, होइन? अब हरेक ठाउँमा उहाँ पुग्नु भएको छ र उहाँलाई मात्रै धन्यवाद दिइरहन सकिँदैन। उहाँहरू अमनमा लिम्बू हुनुहुन्छ। अनि त्यसपछि अर्को एकजना समितिकै मान्छे हुनुहुन्छ, हजुर भोपाल लिम्बू हुनुहुन्छ।
भूपाल लिम्बू होला,
अनि हाम्रो कविराज यादव, उहाँ त यो टोल विकासको संयोजकज्यू नै सिङ्गो
तेजबहादुरजी पनि।
दिलमाया छ भन्नु मनमाया
भइहाल्नुभयो यो 23 वटा। अनि त्यसै गरी अब मिडिया पार्टनरको रूपमा पनि उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हाम्रो स्वर्णिम हाङ खुम्बु लिम्बूज्यूलाई पनि धन्यवाद छ। र हरेक क्षेत्रमा हामीलाई तपाईँहरूले साथ सपोर्ट गर्नुभयो। हाम्रो यति मात्रै अन्त्यमा हाम्रो विगतमा जे जस्तो सुकै भए तापनि अब हामी राम्रो काम गर्न चाहन्छौँ। तपाईँहरूको सल्लाह सुझावसँगै तपाईँहरूलाई बोलेको कुराहरू कम लगानीमा स्वरोजगार बन्न सकिन्छ, कम लगानीमा उत्पादन गरेर घरमै हामीले उत्पादन गरेर छिटो छरितो समयमा एकदमै प्रभावकारी बनाउन सकिने रहेछ। र हामीले त्यो महसुस गऱ्यौँ र तपाईँहरूलाई जुन सिप आफैले यो फर्मुलाहरू तयार गरेर यो तालिमहरूको प्र्याक्टिकल गरेर तपाईँहरूलाई हामी सिकाउँदैछौँ। यसको लागि तपाईँहरू आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी चाहिँ हाम्रो यो यस टोल विकास संस्थाको यो मार्गहरूको साम्या मार्ग लगायतका सम्पूर्ण सुन्दर बस्ती लगायतका सम्पूर्ण यहाँ हाम्रो दिग्गज दाईहरू सरहरू पनि लागि पर्नु भएको छ र उहाँहरूले हामीलाई जहिले पनि सल्लाह सुझाव दिनुहुन्छ भन्ने कुरामा अपेक्षा गर्छौँ। र तपाईँहरूले पनि हामीलाई हाम्रो फोन नम्बरहरू, हाम्रो फेसबुकदेखि लिएर सल्लाह सुझाव दिनुहोस्, फोन गर्नुहोस्, कल ब्याक आउँछ। हाम्रो प्रशिक्षक साथीहरू पनि उहाँलाई बारम्बार हामीले भनिरहेका छौँ। नागरिक स्वरोजगार केन्द्र आप उसको नियमावली, विधान, प्रबन्ध पत्र अत्यन्तै राम्रो हो। नागरिक स्वरोजगार केन्द्रको कृषि, शिक्षा, महिला तथा बालबालिका, अपाङ्ग दृष्टिहीन साथी स्वरोजगार क्षेत्रमा काम गर्ने नेपालमा रहेका सम्पूर्ण नागरिकहरूलाई विभिन्न सिपमूलक तालिमहरू, स्वरोजगार सम्बन्धी कार्यक्रमहरू गरेर स्थानीय निकायसँग समन्वय गरेर विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर कार्यक्रमहरू गर्ने गराउने, जुन कार्यक्रमहरू गरिसकेपछि गरेर एउटा व्यवहारमा उतार्ने गरी परिपक्व हुने गरी सहज तथा सरल तरिकाले जीवन निर्वाह गर्न सक्ने दक्ष जनशक्ति उत्पादन होस् भन्ने उद्देश्यले हामीले एक घर एक रोजगार, कम लगानी छिटो आम्दानी, सिपलाई व्यवसायमा, व्यवसायलाई आर्थिक समृद्धिमा सहज तरिकाले जीवन निर्वाह गर्न सक्ने दक्ष जनशक्ति बनाउनु हाम्रो नागरिक स्वरोजगार केन्द्रको स्थापना कालदेखि नै उद्देश्य हो, मापदण्ड हो, कन्सेप्ट हो। तर बिचबिचमा हाम्रो जति पनि कार्यक्रमहरू छ व्यक्तिले गर्दा नै धेरै ठाउँबाट अविश्वास पनि भइएको छ, व्यक्तिको कारणले, मेरो कारणले, कार्यक्रम संयोजकको कारणले, प्रशिक्षक कर्मचारीहरूको कारणले। तर यसको उद्देश्य त राम्रो रहेछ, राम्रो पनि छ। तर यहाँ चाहिँ अब सम्पूर्ण टिमलाई पनि म यसैमा पनि के भन्न चाहन्छु भने कम्तीमा पनि समुदायमा गएर के बोलिन्छ त्यो बोलेको अनुसारको चाहिँ उपलब्ध गराइदिनुपर्छ, बोलेको कुरा चाहिँ पुऱ्याउनुपर्छ। मैले मात्र नभएर सिङ्गो हाम्रो टिमले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यहाँहरूलाई अब यो अन्तिम समापन घडीमा हामी छौँ र तपाईँहरू अब एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूले अब यो सरफ, हर्पिक, फिनेल, लुगा धुने झोल साबुन, भाँडा माझ्ने झोल साबुन अनि एउटा के छ भाँडा माझ्ने साबुन, 6वटा तालिम हामीले गरायौँ हिजो र आज 2 दिने। यो दुई दिने गर्नु कतिको उचित लाग्यो? 4 घन्टा भयो भने एकै दिनमा गर्दा पनि हुने रहेछ नि त, होइन? तर हाम्रो पहिलादेखि नै रहिआएको बानी 6वटा तालिम कहाँ 2 घन्टा 2 घन्टामा 4 घन्टामा सकिन्छ भनेर विश्वासै गर्नुहुन्न कि। तर यो त किनकि हामीले सहजीकरण गरेका छौँ नि त, हामीले फर्मुला तयार गरेका छौँ अनि सामग्री कसरी चिन्ने त्यो भनेका छौँ अनि क्रमशः कसरी बनाउने भन्ने विषयमा हामीले तयार गरेका छौँ। यो दुई दिन चाहिन्छ कि चाहिँदैन यो 6वटा तालिम सिक्नको लागि?
सरासर गर्दा त 2 दिन चाहिँदैन थियो होला, तर अब 2 दिन चाहियो।
2 दिनमा पनि सकिन्छ। यो तालिम मात्रै सिक्ने हो र हामी घरमा किन बनाउने, यसको आवश्यकता के छ अनि कति मूल्य हामीलाई बचत हुन्छ भन्ने कुराहरूको विषयमा हिजो छलफल गर्नु नपरेको भए हिजै सकिन्थ्यो। यो फर्मुला दिइन्थ्यो, सामग्री उपलब्ध गराइदिन्थ्यो, गराइदिँदाखेरि तपाईँहरूको 3 घन्टामा सकिने रहेछ, हो कि होइन भन्नु त? हो। त्यो भएको कारणले यो छिटो छरितो हामीले कम लगानीमा उत्पादन गर्न सकिने। तपाईँहरूको जुन सामग्री हामीले वचन र तपाईँहरूले हामीलाई विश्वास गर्नुभएको छ, त्यसको लागि प्रत्येक उसमा तपाईँहरूको हामी चाहिँ सल्लाह सुझाव, गाली र राम्रो काम छ भने ताली नै गर्नु दिनुपर्छ भन्ने लाग्छ। किनकि हामी पनि केही नेपालमा केही गरौँ होइन, नेपालमै स्वरोजगार बनाउँ, आफू पनि स्वरोजगार बन्नुपर्छ, अरूलाई पनि स्वरोजगार बनाउन केही प्रयासहरू गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी अघि बढिरहेका छौँ। मेरो व्यक्तिगत कुराहरू त हिजो पनि मैले भनेको छु होइन, धेरै कुराहरू हाम्रो राजु सर, म, बहिनीहरू, उहाँहरू पनि नेपालमा केही गरौँ न त, सिकौँ केही, अब आफूले जानेका कुराहरू सेयर गरौँ। तर हामीसँग स्वार्थ नभएको चाहिँ होइन, हामीसँग स्वार्थ नभएको चाहिँ होइन, तर सकारात्मक स्वार्थ मैले अघि नै भनिसकेँ, अगाडिको कुराहरूमा त्यो समयमा होइन, यो हामी अहिलेको समयमा छौँ। हामी अहिलेको समयमा भनेर हामी सकारात्मक स्वार्थमा अगाडि बढिरहेका छौँ। तपाईँहरूको 1400 लगानी के को लागि लाग्छ भन्ने कुरा गऱ्यौँ हामीले, के को लागि? कच्चा पदार्थ सामग्री आउँछ अनि कति 4500 को त सामान बन्ने सामग्री आउँदो रहेछ। 1400-1500 लगानी लाग्दाखेरि 4000 5000को सामग्री बन्यो भने तपाईँहरूको बाँकी रहेको पैसा त बचत भयो नि त, भयो कि भएन भन्नुहोस् त? हो, तालिमहरू हामीले गराएका छौँ अनि त्यसपछि फर्मुलाहरू दिएका छौँ। तपाईँहरू यसमा केही दुखमन छ कि छैन होला?
छैन, छैन।
खुसी हुनुहुन्छ? ल हुन्छ, अब हाम्रो समय पनि नेटो काटिसकेको छ।
यो समय अमूल्य भयो कि एकदम हताश भयो।
हजुर, त्यसैले हामी यस कार्यक्रमलाई आज हाम्रो दोस्रो सेसनको र यस कार्यक्रम हाम्रो आज अन्तिम दिन हो।
हेरेको।
यो अन्तिम दिनमा हामी स्वरोजगार सम्बन्धी अन्तर्क्रिया साथै 2 दिने सिपमूलक तालिम कार्यक्रममा छौँ र यस कार्यक्रमलाई सभापति आसन ग्रहण गरिदिन हुनका लागि
माइजू तपाईँ उता आइदिनु त, त्यो कुर्सीमा लिएर आउनु।
इन्द्र खम्बो लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, म हाल्छु।
उहाँ पछि
के के बाटो क्या आऊ।
होइन,
ठिक छ, ठिक छ,
प्रमुख अतिथि हो उहाँ।
ठिकै छ, एउटैबाट गरौँ। हुन्छ।
ल, सभापति आसन ग्रहण गरिदिनु हुनका लागि म यस साम्याङ मार्ग निवासी लगायतका उहाँ समाजसेवी अनि यो हल उहाँले नै प्रोभाइड गरिदिनु भएको छ। यो हलमा एकदम सुविधा तरिकाले हामीले कार्यक्रमहरू पनि समापन गर्न लागिरहेका छौँ र उहाँले समाजको निम्ति अनि मिडिया क्षेत्रमा पनि प्रमुख भूमिका रहेको छ र उहाँलाई हामी यस कार्यक्रम
म एउटा भन्नु मन लाग्यो क्या, तपाईँले चाहिँ उहाँको नाम चाहिँ खालि बिर्सिनु भयो क्या, यहाँनिर समस्या भयो क्या, मात्रै नाम चाहिँ एकदम उहाँको होइन भयो। अनि
र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि इन्द्र कुमार खम्बो लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि एकपटक यो हामी बिदा हुने होइन, हामी केही समयपछि भेट्छौँ, केही समयपछि तपाईँहरूको सामग्री हामी उपलब्ध गराइदिन्छौँ। सामग्री उपलब्ध गराइसकेपछि त तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न?
होइन, हामी अहिले नै खुसी छौँ।
अहिले खुसी हुनुहुन्छ? ल, धन्यवाद छ। हामीलाई तपाईँहरूको जस्तो ऊर्जा चाहियो, तपाईँहरूको हामीलाई गाली पनि चाहियो, सल्लाह सुझाव पनि चाहियो। हामी तपाईँहरूकै भाइ भतिजा दाई छोरा समानकै हौँ हामी पनि। त्यो भएको कारणले अब यस कार्यक्रमलाई अन्तिम घडीमा आइपुगेका छौँ र अन्तिम घडीमा हामी तपाईँहरूको विश्वास छ, तपाईँहरूले अब यो 6वटा तालिमलाई सजिलो बनाउन सक्नुहुनेछ, सामान चिन्नुहुनेछ, कुन फर्स्ट हाल्ने सेकेन्ड हाल्ने, के के हामीले चाहिँ सुरक्षा अपनाउनु पर्ने, कस्तो ठाउँमा राख्न नहुने, के गर्ने कसो गर्ने, यो केमिकलबाट बन्ने चिज भएको कारणले हामीले कसरी आफू सेफ हुने, आफ्नो घर परिवारको बालबच्चादेखि लिएर आफ्नो सन्तानहरू कसरी सेफ हुने भन्ने विषयमा पनि भनिसकेका छौँ। र अब भने हामी प्रमाणपत्र हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यस कार्यक्रमलाई अगाडि बढाउनका लागि यस प्रमाणपत्रलाई हस्तान्तरण गरिदिन हुनका लागि आज यस कार्यक्रमको प्रमुख अतिथि तथा हाम्रो यस कार्यक्रमलाई अतिथिको रूपमा उहाँले आसन ग्रहण गर्नुहुने व्यक्तित्वज्यूहरू प्रमुख अतिथि स्वर्णिम हाङ खम्बो लिम्बूज्यू लगायत हाम्रा अतिथि श्री इन्द्र खम्बो लिम्बूज्यूलाई यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता आउनु,
साथै यो प्रमाणपत्र यो 2 दिन ट्रेनिङ गरेर सक्रियतापूर्वक ट्रेनिङ लिनुभएकोमा
यता आइदिनु ल।
पालै किलो।
उहाँलाई धन्यवाद दिँदै सोनिया लिम्बूज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यो पहिलो पटक चाहिँ यो पढेर म सुनाउन चाहन्छु। यो नागरिक स्वरोजगार केन्द्रबाट नागरिक स्वरोजगार केन्द्रको आयोजनामा आयोजित मिति 2081 11 महिना 6 गतेदेखि 2081 11 महिना 7 गतेसम्म सञ्चालित सरफ, हर्पिक, फिनेल, भाँडा माझ्ने साबुन, लुगा धुने झोल साबुन, भाँडा माझ्ने झोल साबुन तालिममा धरान उपमहानगरपालिका 5 साम्याङ मार्ग निवासी तपाईँ श्री सोनिया लिम्बू ज्यू सहभागी हुनुभई सक्रियतापूर्वक तालिम लिनुभएकोमा सधन्यवाद स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ। राजु प्रसाद आचार्य कार्यक्रम संयोजक, प्रमुख अतिथि स्वर्णिम हाङ खम्बो लिम्बू पत्रकार तथा उहाँ समाजसेवी हुनुहुन्छ। साथै अनिल राई अध्यक्ष नागरिक स्वरोजगार केन्द्रबाट यो प्रमाणपत्र आफ्नो अनुभवको प्रमाणपत्र पनि हो र यो तालिम लिनुभयो पश्चात प्रमाणपत्र प्रदान गरिएको छ। यो प्रमाणपत्रको चाहिँ इज्जत राख्नुपर्छ भन्दै यो प्रमाणपत्र हस्तान्तरण गरिदिन हुनको लागि आजका प्रमुख अतिथि र अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो प्रमाणपत्र लिइदिनु हुनका लागि सोनिया लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। फोटो।
प्रमाणपत्र लिइदिनु हुनका लागि राजकुमारी लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पवित्रा लिम्बूज्यूलाई पनि, पवित्रा जिमीज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
राख्नु पऱ्यो बनाउनु।
त्यसै गरी हुनुहुन्छ शकुन्तला लिम्बूज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि उर्मिला जिमीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उर्मिला कसले लिइदिने?
ल, कसैले लिइदिनु?
त्यता राखिराख्नु अहिले यो
उर्मिला लिम्बूज्यूको लागि एकचोटि ताली बजाइदिनु होला। त्यसै गरी हुनुहुन्छ लीला देवी ढकालज्यूलाई प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ढकाल कान्छी।
त्यसै गरी हुनुहुन्छ शान्ति लिम्बूज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो समय चन्द्रकुमारी पयाङ्गोज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ विमला चर्मकारज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा हाम्रो समाजसेवी आज यस कार्यक्रमका अतिथि हाम्रा इन्द्रकुमार खुम्बो लिम्बूज्यूलाई पनि हामी प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ। यो प्रमाणपत्र चाहिँ उहाँले एक ठाउँमा मात्रै होइन, उहाँले चार ठाउँमा चाहिँ तालिम लिनुभएको छ। तपाईँहरू एक ठाउँमै बसेर गर्नुभयो, तर उहाँले चार ठाउँमा नै पुगेर उहाँले सबै छवटा ट्रेनिङ नै उहाँले लिनुभयो। चार ठाउँमा लिनुभयो र उहाँ परिपक्व हुनुभएको कारणले हामी नागरिक स्वरोजगार केन्द्रको तर्फबाट प्रमाणपत्र यो दुई दिने तालिममा उहाँ सहभागी हुनुभयो, मान्छेहरू भेला पार्नुभयो, अनि त्यसपछि खबर गरिदिनु भयो, स्थान तोकिदिनु भयो। त्यो भएको कारणले प्रमाणपत्र दिएको होइन, उहाँको योगदान ठुलो छ, तर उहाँले चाहिँ तालिम लिनु भएरै उहाँलाई हामी प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ। र यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि नागरिक स्वरोजगार केन्द्रका कार्यक्रम संयोजक राजु प्रसाद आचार्य सँगै हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि स्वर्णिम हाङ खुम्बो लिम्बूज्यूलाई हाम्रा समाजसेवी आजका अतिथि श्री इन्द्र कुमार खुम्बो लिम्बूज्यूलाई यो प्रमाणपत्र हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सायद लगभग लगभग हाम्रो कार्यक्रम प्रमाणपत्र हस्तान्तरण गरिने कार्यक्रम सम्भवतः यति नै आजको लागि। र यस कार्यक्रमलाई हाम्रो यो दुई दिनको बसाइमा कार्यक्रम तालिम सञ्चालन गर्ने क्रममा हामीबाट केही भुलचुक, केही गल्तीहरू भएमा या त हाम्रो बोलीबाट केही नमिठा शब्दहरू, अनावश्यक कुराहरू निस्कियो भने त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र यसलाई हामी सुधार्न चाहन्छौँ र पछिल्लो समयमा हामी फेरि कार्यक्रमहरू ल्याउनेछौँ, वडासँग समन्वय गर्नेछौँ, टोल विकाससँग समन्वय गर्नेछौँ र हामी निरन्तर सम्पर्कमा रहनेछौँ भन्दै तपाईँहरूको बाँकी समय सुमधुर रहोस्, उज्जवल बनोस् शुभकामना दिँदै हाम्रो यो दुई दिने कार्यक्रमको सञ्चालक म अनिल राई बिदा हुन चाहन्छु र यस कार्यक्रमलाई औपचारिक रूपमा समापनसँगै आफ्नो यो कार्यक्रमलाई सम्बोधन गर्दै समापन गरिदिन हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सभापति ज्यूलाई अनुरोध गर्दै म कार्यक्रम संयोजक अनिल राई, कार्यक्रम सञ्चालक अनिल राई बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद अनिलजी। विशेष गरी स्वरोजगार सम्बन्धी यो दुई दिने अन्तर्क्रिया साथै सिपमूलक तालिम नागरिक स्वरोजगार शाखा कार्यालय इटहरी, यहाँहरूलाई हाम्रो सामुदायिक टोल विकास अन्तर्गत यो साम्याङ मार्गको जुन चुङथाङ डोजो हलमा हामी सहभागी भएका छौँ। हिजो धेरै थियौँ, तर तालिम भनेको चाहिँ यस्तो हुन्छ, निखारिँदै निखारिँदै जाँदा चाहिँ थोरै हुन्छ, तर त्यही थोरैले चाहिँ फेरि धेरै काम गर्नुपर्ने हुन्छ।
त्यहाँ मैले काम गर्ने भइसकेँ, त्यो
यहाँ जति सबैले सिक्यौँ नि, सबैले बनाउने हो भने कसले किन्ने, होइन?
त्यहाँ काम गर्ने भइसक्यो।
किन्दैन नि त। तर एकजना अब यति 8-9 जना छौँ, ए 8-9 जना मध्येमा पनि एकजनाले कन्टिन्यू गर्नुभयो भने पनि के हुन्छ भने उहाँको एउटा स्वरोजगार बन्छ। तर सबैले सम्भव नहोला, कोही कुन काममा आबद्ध छौँ, कुन काममा आबद्ध छौँ, तर गाउँमा एउटा एउटा व्यक्तिले एउटा काम गरिदिनु भयो भने त्यो चाहिँ प्रभावकारी हुन्छ। र फल्ना ठाउँमा चाहिँ यो चिज पाउँछ है भन्यो भने त्यहाँ गएर चट्ट ल एक बोतल दिनुहोस् न त हौ भन्ने, होइन? अब बजारमा जति पाइन्छ त्योभन्दा एउटा मूल्यमा, ठिक्क मूल्यमा आफू पनि घाटा नपर्ने अनि त्यो किन्ने मान्छे पनि घाटा नपर्ने, यसरी गरेर गयौँ भने हामी आफै स्वरोजगार बन्छौँ। यहीँ नै पैसा छ, यहीँ नै सबै थोक छ छनु चाहिँ, तर हामीसँग के छैन, तालिम छैन। अनि यो सामग्री कहाँ छ, छनु चाहिँ छ, तर कहाँ छ त्यो पत्ता नलाग्नु नै हामी चाहिँ अलिकति यो गरिबीपन भएको छ। र अर्को कुरो हामी किन गरिब भयौँ भन्दा चाहिँ हामीसँग भएको सामान सदुपयोग गर्न सक्यौँ हामीले। हामीसँग जति थियो नि, अब यहाँ त हाम्रो सरहरूले 2 दिन सिकाउनु भयो नि, हेर्नु त उहिल्यैदेखि सिकाएको भए, सिकेको भए के हुन्थ्यो होइन, कति गर्थ्यौँ होला हामी। ल है हजुरहरू, अब यो एकजनाले यो सरफ मात्रै बनाएर ट्याक्क ल है एक बोतल तपाईँहरूलाई है भन्यो भने कसैले नाइ नास्ति भन्दैन। बजारमा किन्नु र यहाँ किन्नुमा त्यति फरक आउँछ होइन। त्यो भएको हुनाले तपाईँ हामी यहीँ बसौँ, यहीँ स्वरोजगार बनाउँ र यहीँ केही आम्दानी हुन्छ। जस्तो मधेसीहरू हुन्छन्, अरू अरू हुन्छन् नि बदल टिप्ने है, उनीहरू बदल टिपेर चाहिँ लान्छ। उनीहरू दिनमा कहिले 600 अरे, कहिले 1000 अरे, कहिले 1500 कमाउँछ, त्यस्तो छ। अनि यी नै उनीहरूलाई मालामाल छ। हामी चाहिँ यहाँ छोडेर चट्ट प्लेनमा यहाँ जाने, अनि उहाँ दुःख पाएको देख्दा नि हेर्नुहोस् त हाम्रो ठाउँ त यस्तो छ, झोडीमा हामी के यी काट्दैछौँ, मकै छर्नुपर्ने अरे फाँट्दैछौँ होइन, 10 लाख तिरेको अनि कोही चाहिँ 15 लाख तिरेको भन्दै हामी हेर्छौँ नि त। तर त्यो नपरोस् भन्ने हो एउटा। त्यसैले हाम्रो सरहरूलाई यो 2 दिने अति प्रभावकारी तालिम, जस्तो भाषण सुन्नु आउनुहोस् है भनेको भए यहाँ एकछिन हाई हाई हुन्थ्यो अनि चल्थ्यो होइन, तर यहाँ त के भयो भने प्र्याक्टिकल रूपमा भयो एकदम। त्यो भएको हुनाले यहाँ कोही पनि हाई हाई गर्नु पनि परेन होइन, झन् हाँसी खुसी तरिकाले हामीले काम गरेका छौँ। र यति भन्दै यो तालिमलाई प्रभावकारी बनाऊ, सबैले आफ्नो ठाउँमा आफै बनाऊ, त्यो भन्न चाहन्छु। र अर्को कुरो, अब यो समाजसेवा भनेको चाहिँ नि साह्रै अप्ठ्यारो काम हो। समय पनि जान्छ, पैसा पनि जान्छ, अनि गाली पनि खान्छ है, अनि त्यस पछाडि त अरू के के हुन्छ हुन्छ, नाम पनि बदनाम हुन्छ है। यो त सबै निहोरिसकेको, हामी चाहिँ अब के भने पाकिसकेको होइन। त्यो भएको हुनाले हाम्रो इन्द्र भाइ लगायत अरू जो हुनुहुन्छ उहाँहरूले एउटा राम्रो काम गरिदिनु भयो, सहजीकरण गर्नुभयो। इन्द्रले पनि मलाई भने दाइ यसरी चाहिँ हुँदैछ है भने ठिक छ, गर्नुपर्छ यस्ता कार्यक्रमहरू विभिन्न। जस्तो म डोजोबाट पनि कहिले कहिले विभिन्न विद्यार्थीहरूलाई चाहिँ त्यो गर्ने ट्रेनिङहरू गराउँथेँ होइन। अब यस्ता ट्रेनिङ हामी खोजिराख्छौँ, म त अझ धेरै ट्रेनिङहरू खोजिराख्ने।
अहिले सोध्छ कि भनेर।
मैले यो ट्रेनिङ लिन नि एउटा सिपमूलक ट्रेनिङ लिनलाई पहिले उसको संस्थामा 1500को मेम्बर बन्नुपर्ने अनि तालिम लिनुपर्ने। तालिम त के पछि अलिअलि यसो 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 गर्नुपर्छ, यसो यसो गर्नुपर्छ भन्यो, एउटा प्रमाणपत्र दियो, ल तपाईँ यो तालिम यो हाम्रो संस्थाको मेम्बर पनि हो, तपाईँ अब कुन बेला हामी राख्छौँ आउनुहोस् है भन्यो। पछि त त्यो संस्था नै कहाँ गायब होइन त्यस्तो। तर उहाँहरूले त यो गर्नु भएन, हामीले यसरी प्रत्यक्ष रूपले देखेका छौँ, हेऱ्यौँ होइन। यो हो अहिलेको चाहिँ एकदम प्रभावकारी। त्यो भएको हुनाले हाम्रो इन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद।
छ। त्यसै गरी तपाईँहरू सहभागी भइदिनु भयो, धन्यवाद म भन्न चाहन्छु। हाम्रो ठाउँ आफै बनाउनुपर्छ, यहाँ अर्को मान्छे आएर त बनाउँदैन है। उहाँहरू आउनुभयो, उहाँ इटली बस्नुहुन्छ तर यहाँ आउनुभयो, हामीलाई त एउटा स्किल दिनुभएको छ, त्यो स्किल ठुलो हो है। यो स्किल हामीले उहिले पाएको भए हामी के के गर्थ्यौँ गर्थ्यौँ, तर पाइएन। उहाँले भन्दै हुनुहुन्थ्यो त्यो एउटा के अरे त्यो मस्काउने त्यो अर्को हुन्छ नि, होइन होइन त्यो के अरे पिताम्बरी हो, त्यो बनाउने होइन, त्यस्ताहरू सबै दिँदैन नि त त्यो फर्मुला।
पिताम्बर।
दियो भने त अनि घटिहाल्छ नि। यो बनाउने बित्तिकै त उहाँहरूको ऊ हुन्छ, गर्छ। अब हामीले यति बनायौँ नि, यति बनाउने बित्तिकै के हुन्छ भने जस्तो 3-4वटा सामान चाहिँ चट्ट भेला पारौँ, 100 रुपियाँ भयो भने 150 रुपियाँ गयो, यो चाहिँ सबै अफर पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ भन्ने होइन। अझ एउटा जाली पनि 10 रुपियाँको जाली पनि हालिदिने, त्यसो गऱ्यो भने नि अनि एउटा भाइलाई ल बेच तिमीलाई यति, तिमीलाई नै हुन्छ, सबै छ आइडिया चाहिँ होइन हुन्छ। तर हाम्रो के छ, स्रोत साधनहरू कमी छ भन्दै विशेष गरी हाम्रो सरहरू म्यामहरू आउनु भएको छ। यति भनेर त पुग्दैन। हाम्रो लिम्बू समुदायमा त के छ अरे, लिएपछि के पो गर्नुपर्छ अन्तिममा, कावा फपमा के के भन्छ होइन, अन्तिम बिदाई। म्याम पनि आउनु न यता, इन्द्र भाइ यता आउनु, यता तपाईँ नै आउनु नि सर, म्याम आउनु होइन। अब उहाँहरूबाट यत्रो हाम्रो समुदायलाई चाहिँ के अरे, तपाईँ यहाँ आइदिनु त बहिनी छ यता, तपाईँ पछाडि यता बिचमा, यता यता आइदिनु न, अलिकता अलिकता यता यता आइदिनु न, यसरी छर्नु। अब उहाँहरूबाट मात्रै त भएन होइन, गोजीमा त के के छ
गोजीमा के के छ?
र अनिल सर, अब यो रातो यो खदा जस्तै तपाईँ खरो बन्नु होला, समाजलाई एउटा राम्रो मार्ग दिएको चाहिँ गिफ्ट लगाइदिनु न इन्द्र भाइले पनि। हो यता बहिनी, यो चाहिँ किन कलर कलरको लगायौँ भने हामी समाजमा बसेका सबै होला, सबै प्रकारको, सबै वर्णको, सबै जात जाति छौँ होइन, त्यसरी मिलेर बसेका छौँ। के भनेर उहाँहरूलाई पनि यो गदाले हामीले यो चाहिँ हाम्रो तर्फबाट हाम्रो विशेष गरी सन्याय मार्ग, त्यस पछाडि यो हाम्रो चुङथाङ डोजोबाट यहाँहरूलाई चाहिँ होइन स्वागत सम्मान गरेका छौँ। हाम्रो समुदायलाई नभुलिदिनु होला, कतै केही भयो भने के छ हौ हाई हेलो है गर्नु होला होइन, के छ के हामीले सहयोग गर्नुपर्छ भनेर सोध्नु होला होइन। यताबाट फोन गएन भने पनि अब इन्द्र भाइसँग विशेष जोडिनु होला होइन। म चाहिँ विशेष गरी प्राय दिनमा भेटिँदैन मलाई होइन, उता कहिले जङ्गलतिर कहिले कता कुन कार्यक्रमतिर त्यता मात्रै भेटिन्छ। तर आज चाहिँ यो विशेष गरी हाम्रै समुदायको कार्यक्रम भएको हुनाले नै म हिजो र आज चाहिँ बसेँ। अब पर्तिर पर्तिर पनि जाने भन्ने कुरो भएको थियो, तर बिहान म अर्कै कार्यक्रम भएको हुनाले त्यतातिर लागेँ। लु यति भन्दै सरहरूलाई, म्यामहरूलाई अनि यहाँ सहभागी सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदै तपाईँहरूको दिन, तपाईँहरूको यो तालिमले सधैँ दीर्घकालीन अथवा सधैँ राम्रो मार्ग पाओस् भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, नमस्ते। ल अब यो कथा।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न।